So hello and namaste everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र social platform regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ Dot Temple and Mister History RL regarding. So तपाईँहरूलाई मैले मेरो प्रिभियस दुईवटा भिडियोबाट चाहिँ डट टेम्पल र हिस्ट्री आरएल बिचको कन्ट्रोभर्सीलाई टोटल्ली एक्सप्लेन गरेको थिएँ। फाइनली अहिले चाहिँ डट टेम्पल र हिस्ट्री आरएल बिचको जे जे पनि कन्ट्रोभर्सी थियो त्यो सबै चाहिँ सर्ट आउट भइसकेको छ। रिसेन्टली डट टेम्पलको अफिसियल पेजबाट हिस्ट्री आरएलसँग चाहिँ एउटा भिडियो आउट भएको छ। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
ओके, मैले मेरो भिडियोमा पनि भनिरहेको थिएँ हामी मिल्नको लागि आएको भनेर। हामी आज मिलिसकेको छ फाइनल्ली। आजको दिनमा चाहिँ यो कुराहरू जति तन्कायो त्यति लामो हुँदै जान्छ क्या, त्यही भएर आज मिलाउँ भनेर आएको। कुराहरू बुझ्दै जाँदा, कुराहरू हुँदै जाँदाखेरि हाम्रो डट टेम्पलबाट चाहिँ त्यस्तो केही रहन्छ, डट टेम्पलबाट चाहिँ यो इस्युमा केही फरक परेको रहन्छ, डट टेम्पलले चाहिँ यो इस्युहरू गरेको होइन रहेछ भनेर कुराहरू थाहा भयो। हाम्रो उहाँ चाहिँ पर्सनल कुराहरूमा चाहिँ भएको रहेछ भन्ने कुरो थाहा भयो। जे होस्, सबैजनाले माया गरौँ, सबैजनालाई माया गरौँ, अगाडि बढौँ है। यसरी झै झगडा भनेको कुरा एकदम नराम्रो हुन्छ। मलाई कति टेन्सन भएको थियो 2-4 दिन, अब आजबाट म टेन्सन फ्री हुँदैछु। Thank you so much सबैजनालाई माया गरिदिनु भयो। अब डट टेम्पललाई नि माया गरिदिनु होला, अनि अरू त छँदैछ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ माउसु भ्लग्सको तर्फबाट। सो बेसिकली चाहिँ Nepali vlogger with more over 1 lakh plus subscriber, but previous टाइमहरूबाट चाहिँ उहाँले आफ्नो च्यानलमा कुनै पनि भिडियोहरू अपलोड गर्नुभएको छैन,
किनभने उहाँको मोबाइल चाहिँ हराएको छ र अब चाहिँ उहाँले भ्लगिङ क्विट गर्न पनि सक्नुहुन्छ।
यसै बारेमा उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि अब धेरै अडियन्सहरूलाई त जिज्ञासा छ नि त, नयाँ भ्लग अब कहिले आउँछ, मोबाइल किन्ने प्रोसेस हुँदैछ कि के छ उहाँहरूलाई?
के हो अब मोबाइल के भन्ने, अब एउटा किडनी, अब एउटा किडनी दिने हो। मोटोले एउटा किडनी दिन्छु भनिरहेको छन् होइन, होइन तिमी किडनी दिन्छ भने यिनले किडनी दिन्छ, त्यो यिनलाई फकाइरहेको कि मैले एउटा किडनीको लागि।
हो र?
अब मोबाइल त अब त्यही हो, पैसामा चान्चुनेले पुग्दैन, 1-1.5 लाखै चाहिन्छ।
त्यो नि हो है,
कतैबाट यसो भेट्टाइयो भने चाहिँ ब्याक आम्ला युट्युबमा, नत्र अब त्यही हो YouTube.
त्यही हो।
Tata bye bye good bye गया।
अब बुझ्नुभयो होला कि होइन, भ्लग कहिले आउँछ भनेर त सारांश बुझ्नुभयो भनेपछि होइन, त्यही हो।
अब थाहै छैन, अब 50-50, मेरो पनि 50-50, मोबाइल पाउने पनि 50-50, सबै 50-50।
त्यही हो, अब मोबाइल पाउन सकिन्छ या सकिँदैन भन्न पनि सकिँदैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ Sunita Rai Shrestha and Gurung eating channel regarding. So के सुन्ता राई श्रेष्ठ अहिलेको टाइममा नेपालको नम्बर 1 भ्लगर हो त? सो रिसेन्टली रञ्जित पौडेलसँग गुरुङ इटिङ च्यानलको एउटा ब्रोडकास्ट आउट भएको थियो। त्यहाँ चाहिँ उहाँले सुन्ता राई श्रेष्ठमाथि रियाक्ट गर्दै के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
पछिल्लो समय भ्लगिङमा एकदम राम्रो पहिचान बनाइरहनु भएको सबैजना जति इन्टरकास्टहरू छ नि भ्लगिङमा एकदमै राम्रो पहिचान अनि सबैको माया पाइरहनु भएको छ क्या। जस्तै सुनिता राई श्रेष्ठ नानु होइन, उनी पनि कुनै समय कति स्ट्रगल गरेको नानी हो नि त।
हजुर हजुर हजुर
सो अहिले यस्तो राम्रो छ होइन, फ्यामिलीसँग कस्तो राम्रो छ नि त।
हजुर।
कति हेर्नुहुन्छ सुनिता?
म हेर्छु उहाँको पनि। उहाँको त एकदम टेलिसिरियल जस्तै छ कि एकपछि के आउँछ भनेर त्यो मान्छेलाई हुन्छ नि खुल्दुली एक्साइटमेन्ट हुन्छ नि, उहाँको त्यस्तो छ कि त्यो भ्लग्सहरू।
एक्साइटमेन्ट।
सो एकदम राम्रो गइरहेछ एकदम। म त उहाँहरूलाई एकदमै हुन्छ नि अल the best भन्न चाहन्छु। अल the best पनि होइन कि धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु, किनभने एउटा नारी भएर अहिले यो स्थानमा पुग्नु भनेको धेरै ठुलो कुरा। अहिले त एकदम नम्बर 1 भ्लगर नै भइसक्नु भयो उहाँ त। एकदमै धेरै कि धेरैभन्दा धेरै माया पाइराख्नु भएको छ। उहाँको कमेन्ट हेर्नु होला, कस्तो सकारात्मक कमेन्टहरू हुन्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र तपाईँहरूको ओपिनियन अनुसार अहिलेको नेपालको नम्बर 1 भ्लगर को हो त भनेर कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ मगुरुङ दाईको तर्फबाट। सो रिसेन्ट भ्लगमा चाहिँ मगुरुङले चाहिँ आफ्नो एभरेज इन्कमको बारेमा कुरा गर्नुभएको छ। युट्युबबाट चाहिँ यसो भ्लगर उहाँले कति इन्कम गर्नुहुन्छ त भनेर भन्नुभएको छ। एन्ड अल्सो केही युट्युबर्सहरूले चाहिँ जति नमन्दको पैसा देखाउने
र 14-15 लाख देखाएर चाहिँ युट्युबको मन्थली इन्कम भनेर देखाउने गर्नुहुन्छ।
त्यही कुरामाथि रियाक्ट गर्दै यत्रो धेरै पैसा चाहिँ युट्युबबाट अर्न गर्न गाह्रै छ नेपालको कन्टेक्स्टमा,
त्यो सबै चाहिँ फेक हो भन्दै ह्युज रियालिटी चाहिँ एक्सपोज गर्नुभएको छ। मगुरुङ दाइले के के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
1 किलै छ क्या यो त?
नापेर भन यसरी जोगेर कति कति
1 किलो बढी छ होला यो।
है।
यो युट्युबको इन्कम हो त कि बाहिरको नि हो भन्नु त?
ल ल म भन्छु त्यसको विषयमा होइन। अब यो चाहिँ युट्युबको इन्कम हो होइन। यो सबै हाम्रो 1000 र 500को नोट छ। यहाँ धन्न धन्न 10 लाख माथि छ मजाले। त्यो भनेपछि यो चाहिँ मैले बाइक बेचेर कमाएको पैसा हो, युट्युबको होइन। होइन
युट्युब नि होला नि त यादी, बाइक मात्र हो।
होइन, युट्युबको होइन, युट्युबको नेपालमा ढाँटे होइन। 10 लाख माथि त गाह्रै छ यार, कसरी कमाउँछ भने यार गाह्रो छ यार, कस्तो यार। म एज अ युट्युबर होइन, मैले चाहिँ त्यस लाख त मजाले कमाउँछ होइन, ढाँटे होइन, महिनामा लाख चाहिँ मजाले कमाउँछ, 3-4 लाखसम्म कमाउँछ होला केटाहरूले होइन, थाहा पाए अनुसार चाहिँ होइन कमाउँछ त्यतिसम्म चाहिँ। त्योभन्दा माथि कोहीको मुलाहरू छ नि, हालेछ नि, अरूहरूले चुतिया बनाउन हाल्छ नि यति धेरै पैसाको गड्डीहरू होइन। ल 3-4 लाखसम्म चाहिँ पत्ता होइन कमाउँछ, 3-4 लाखसम्म चाहिँ कसम ढाँटे होइन, मान्छेले कमाउँछ 3-4, मैले चाहिँ कमाएको छैन होइन, अरूले चाहिँ कमाउँछ। मैले मेरो इस्टिमेट गरेको कि अरूसँग, किन अरूको त्यही के भन्छ त्यही हिसाबको फलोवर्स र भ्युज हुन्छ नि त, त्यसले गर्दा कमाउँछ क्या। मैले लाखको हिसाब त गर्न सक्छ नि त भाइ, होइन? हामीले एक प्लेट मोमो यतिवटा बेच्यो भने चाहिँ त्यसले दिनमा 1000वटा प्लेट बेचेछ भन्ने थाहा पायो भने एस्टिमेट गर्न सकिन्छ नि त, रेट थाहा छ भने त होइन, त्यही भएर चाहिँ कमाउँछ। त्यस्तै एउटा युट्युबर राम्रै हुन्छ हुन चाहिँ, तर यति साह्रो चाहिँ एक्सपेक्ट नगर कि त नेपालकै एकदम के भन्छ अरे, नेपालको त कसम 10 लाख त कोहीले पनि कमाउँदैन, आम्मा कसम। म्याक्स कमायो भने चाहिँ 4 to 5 हो क्या महिनामा के म्याक्स के, त्योभन्दा माथि त मैले बिलिभ गर्दैन है, एकदम हार्ड टु बिलिभ हुन्छ यो कुरा सोच्न चाहिँ होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा दाईको तर्फबाट। सो केही टाइम अगाडि मैले तपाईँलाई यो भिडियोबाट इन्फर्म गरेको थिएँ कि केही नेपाल पुलिसले चाहिँ डोना थापालाई चाहिँ डिसरेस्पेक्ट गर्नुभएको थियो र उहाँसँग चाहिँ सानो कुराहरूमा न्यु खोजिराख्नु भएको थियो र पुलिसबाट सुरक्षित महसुस हुनुभन्दा पनि डराउने वातावरण सिर्जना भयो र थुप्रै कुराहरू गर्दा चाहिँ डोना थापा चाहिँ नेपाल पुलिससँग चाहिँ एङ्ग्री हुनुभएको थियो। इफ तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन गएर चेक गर्नुहोला। बट रिसेन्टली डोना थापाले चाहिँ एकदमै हम्बल एन्ड रेस्पेक्टफुल नेचरको पुलिस अफिसरलाई चाहिँ भेट्नुभयो र केही माथिल्लो पोस्टको पुलिस अफिसरहरूले गर्दाखेरि होल पुलिस डिपार्टमेन्टको नाम चाहिँ बदनाम भइरहेको छ। बट अझै पनि नेपाल पुलिसमा चाहिँ केही रेस्पेक्टफुल पुलिस अफिसरहरू हुनुहुँदो रहेछ जसलाई देख्दा सुरक्षित नै महसुस हुन्छ भनेर थुप्रै कुराहरू गर्नुभएको छ। सो डोना दाईले के के भन्नुभएको रहेछ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कहिलेकाहीँ सबै पुलिसहरू पनि, all police are also not same, you know.
Absolutely.
या हामी या यस्तो पुलिसहरू पनि हुनुहुन्छ, यस्तो ट्राफिक अब दाई भन्नुभएको छ इज्जतले, म भाइ नै भन्छु, यस्तो
This one was Kartik. They're humans behind their uniform.
त्यही त के, अब त्यस्तै खालको नियत भएको पुलिस, त्यस्तै भएको सरकारी त्यो उसमा बसेकोहरूले चाहिँ सबै पुलिसलाई चाहिँ बदनाम गरेको हो खासमा। तर हेर्नु न, यस्तो इमान्दार, यति मिठो बोल्ने, यस्तो एउटा रिस्पेक्ट देखाउने हामीसँग ट्राफिक भाइ पनि हुनुहुन्छ, एउटा उदाहरण हो क्या। सबै पुलिसहरू नराम्रै हुन्छ भन्ने नि होइन, तर प्राय नेपालमा चाहिँ 90% 80% पुलिसहरूले गर्दा चाहिँ त्यो 10% 20% जो इमान्दार पुलिस, जो एउटा राम्रो नियत भएको, सोच भएको एउटा पुलिस साथीभाइ दाईहरूको चाहिँ एउटा त्यो बिगारेको जस्तो लाग्छ है। अनि कस्तो खुसी लाग्यो, अब बाटोमै भेट भयो, अनि उहाँ पनि एकदम सफ्ट हुनुभयो, अनि अघि भर्खरसम्म हेरेको देख्यो भन्नुभयो होइन। एउटा कस्तो एउटा क्या खुसी लाग्छ क्या, पुलिस दाईहरू भाइहरू पनि यस्तो खालको पनि हुनुहुन्छ भनेर क्या खुसी लाग्छ। सो एकदमै एप्रिसिएट मिन्स अ लट भन्न चाहन्छु। यस्तो यस्तो पुलिसहरू पनि हुनुहुन्छ देशमा है, जोसँग हामी यति मजाले आफ्नो भाइब्स, आफ्नो कुराहरू साट्न पाउँछौँ, यसरी भेट्न पाउँछौँ होइन। अनि मेन बोली नै हो कि व्यवहार नै हो होइन। राम्ररी बोल्यो भने त कसलाई मन पर्दैन र, गलत कुरामा पो गलत भए पो डराउनु पर्ने कुराहरू हुन्छ, तर यहाँ हामी गलत नहुँदा पनि डराउनु पर्ने अवस्था, बोली नै कति नराम्रो, त्यस्तोहरू अब त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ अलिकति पुलिसको त्यो उसहरूमा पनि दाग लागेको हुनसक्छ। त्यही कारण खुसी पनि लाग्छ, यस्तो पनि हुनुहुन्छ प्रशासनमा यस्तो व्यक्तिहरू भनेर गर्व लाग्छ, खुसी लाग्छ, सेफ महसुस हुन्छ। त्यही हो, हस्, सबै यस्तै भइदिएको भए जस्तो लाग्छ।
सो गाइस, आजको लागि भिडियो यति नै थियो र तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding daily news and updates आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim, bing, bing, bo.